विशेष गरी अब म आफ्ना बैंकिङ क्षेत्रका अनुभव सेयर बजारसँग जोडेर त्यसै गरी अहिले बैंकिङ क्षेत्रमा प्रचुर तरलता छ, खास यसको उपयोग सेयर बजारमा कसरी हुँदैछ, बैंकिङ क्षेत्रको अवस्था कस्तो छ, आर्थिक अवस्थासँग जोडेर र केही जानकारी दिनुहुन म हाम्रा कार्यक्रमका प्रमुख अतिथि भुवन दाहालज्यूलाई विशेष आग्रह गर्न चाहन्छु।
यताबाट बोलौँ कि क्या हुन्छ। हस् साथीहरू नमस्कार, गुड आफ्टरनुन। ठिकठाक हुनुहुन्छ? सेयरको भाउ घटेर अलिकति गिजिमिजी भइरहेछ कि? अब म चाहिँ एकदम सौभाग्यशाली, हाम्रो टिमले चाहिँ यस्तो गर्यो कि 8 वर्षमा म चाहिँ सानीमा ब्याङ्कमा 2070 साल असारमा जोइन गरेको, 78 सालको यहाँले फिगर हेर्नुभयो भने 5 अरबबाट 47 अरब पुगेको थियो। 5 अरब थियो मार्केट भ्यालु, त्यो चाहिँ 47 अरब पुग्यो in a span of 8 years। 8 वर्षभित्रमा बढेको थियो 41 अरबभन्दा पनि बढी। हामीले चाहिँ त्यो बेलामा सेयरधनीहरूले 3 अरब जति हाल्नु भएको थियो, 3 अरब 12 करोड रुपियाँ चाहिँ राइट सेयरको रूपमा हाल्नु भएको थियो, 2 अरब 50 करोड चाहिँ फेरि क्यास डिभिडेन्डको रूपमा बाँडिया पनि थियो, 60 करोड जति हाल्नु भएको थियो। त्यो सबै छुट्याउँदाखेरि पनि 8 वर्षमा 41 अरब कमाउनु भएछ, 5 अरबबाट 46 अरब भएको थियो। अब अहिले चाहिँ कम भाव होइन, हामी सबैलाई किन भयो कसो भयो यहाँहरू पनि धेरै विज्ञ हुनुहुन्छ, मैले जानेको चिज म सेयर गर्छु, मलाई धेरै चिज त थाहा छैन, तर सेयर धनीहरूले चाहिँ असाध्यै प्रशस्त पैसा कमाउनु भएको थियो, अहिले पनि सम्झिनुहुन्छ। अनि हामी एजिएम पनि यहाँहरूलाई थाहा होला असोजभित्रै गर्थ्यौँ प्रायः अपवाद बाहेक, र डिभिडेन्ड पनि असोजभित्रै बाँड्नुपर्छ भन्ने प्रिन्सिपल हो। अनि मलाई चाहिँ भिआइपी सेयर होल्डरले खुब गाली गर्नुहुन्थ्यो, यहाँलाई थाहा होला भिआइपी सेयर होल्डर भनेको को हुनुहुन्छ, भिजिलेन्ट, इन्डिपेन्डेन्ट एन्ड प्रोफेसनल भन्नुहुन्थ्यो। म उहाँहरूलाई भेटै दिन्न थिएँ, उहाँहरू भेट्न खोज्नुहुन्थ्यो। वास्तवमा उद्देश्य मैले धेरै क्रिटिसाइज गर्नुहुन्न, उहाँहरूको उद्देश्य चाहिँ सेयर होल्डरको डिभिडेन्ड बढोस्, नाफा बढोस् भन्दा पनि अन्य व्यक्तिगत फाइदाका कुराहरू बढी हुन्थ्यो। तर उहाँहरूलाई म के आग्रह गर्थेँ भने कम्पनी सचिव कहाँ भेट्नुहोस्, आवश्यक पऱ्यो भने उहाँले मलाई भेटाउनुहुन्छ भन्दा उहाँहरूको मसँग आउनु पनि कामै हुँदैन थियो। म के भन्थेँ उहाँहरूलाई भने सेयर धनीको प्रतिफल बढाउने काम मेरो हो, तपाईँहरू आएर मलाई डिस्टर्ब गर्नुभयो भने त सेयर होल्डरको रिटर्न त बढाउन सक्दिनँ, किन मलाई धेरै दिएपछि तलब अनुसारको त भन्ने थियो। र म खालि यहाँलाई के आग्रह गर्छु भने काम गर्यो भने हुँदो रहेछ भन्ने कुरो चाहिँ सानीमा ब्याङ्क यहाँलाई सबैलाई थाहा छँदैछ, it was the youngest commercial bank, 32वटा मध्ये सबभन्दा कान्छो, तर 10 वर्षभित्रैमा यसको रिटर्न अन इक्विटी सेयरधनी यहाँलाई दिने प्रतिफलमा 1 नम्बर भयो। अहिले पनि 3-4 नम्बरतिर कति होला, त्यस्तो धेरै खराब छ जस्तो मलाई लाग्दैन। भनेपछि ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि चाहिँ ती ब्याङ्क छन् कन्टिन्युसली वर्षौँदेखि डिभिडेन्ड नदिने ब्याङ्कहरू पनि छन्, ती ब्याङ्कहरू छन् राम्रो प्रतिफल दिने ब्याङ्कहरू पनि छन्। र एउटा नेपालमा के भाष्य छ भने खराब नठगिकन, ग्राहकलाई नठगिकन पैसा कमाइँदैन भन्ने छ, तर त्यो पनि होइन। यहाँलाई म आग्रह गर्छु, अब यो सालको त मैले हेरिसकेको छैन, अडिटेड फिगर सबै ब्याङ्कको आइसकेको छैन, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क सेकेन्ड नम्बरमा छ जस्तो लाग्छ। अघिल्लो 2 वर्षमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयरधनीलाई दिने प्रतिफलहरूको कुरा गर्नुभयो, रिटर्न अन इक्विटी हेर्नुभयो भने 1 नम्बरमा थियो। राष्ट्र बैङ्कको एसेसमेन्ट अनुसार पनि 1 नम्बरै हो, राम्रो ब्याङ्क, जुन यो हामीले चाहिँ रिस्क म्यानेजमेन्ट कम्प्लायन्सको हिसाबले राम्रो र नराम्रो भनेर राष्ट्र बैङ्कले छुट्याउँछ। 1 नम्बरमा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क थियो, 2 नम्बरमा सानीमा लगायत अरू ब्याङ्कहरू थिए। मैले खालि यहाँलाई के आग्रह गर्न खोज्छु, जहिले पनि ब्याङ्क छान्दाखेरि चाहिँ नीति नियम पालना गर्ने ब्याङ्क छान्नुभयो भने फाइदा हुन्छ। म एउटा ब्याङ्कको नाम लिन चाहन्न, मैले एउटा ब्याङ्क एउटा किता सेयर पनि किनेको छैन, त्यसको सेयर प्राइस कहाँ माथि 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 पुगेको थियो, तर मलाई के थाहा थियो भने फट्याइ गरेर यो ब्याङ्क चाहिँ माथि गइरहेको छ भन्ने थाहा थियो, किन हामी त त्यही इन्डस्ट्रीमा भए हुनाले थाहा हुन्छ नि त। अनि मान्छेहरू सेयरमा लगानी गर्दै हिँड्नुभयो अहिले 2 वर्षदेखि एकदम समस्या होला होइन। म यहाँलाई के आग्रह गर्छु भने जो चाहिँ चाँडै बढी भाषण गर्छ नि, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भन्छौँ, हुन त अहिले पिठोको पनि उति नै महत्त्व होला। खालि क्वालिटी हेऱ्यौँ, अब इन्भेस्टर यहाँहरू हुनुहुन्छ, अब वास्तवमा इन्भेस्टमेन्ट हेर्दाखेरि त मेन म्यानेजमेन्ट बोर्ड कस्तो छ भन्ने कुरो चाहिँ हेर्नै पर्छ होला जस्तो लाग्छ। यदि म्यानेजमेन्ट र बोर्ड हेरेर यहाँले इन्भेस्टमेन्ट गर्नुभयो भने लङ टर्ममा पनि रिटर्न राम्रो आउने भयो, होइन यो हाटउट्ट यसको बढिया छ गरिहाल्नुपर्छ भने फट्याइ गरेको छ भने भोलि राष्ट्र ब्याङ्कले च्याट्टै समातिदियो भने गाह्रो हुन्छ भन्ने कुरो यहाँहरूकै अब कतिपय लगानी गर्नुभयो होला, यहाँहरूले फेस पनि गरिराख्नु भयो होला, यो सम्झिनु होला भन्ने आग्रह गर्न चाहेँ। अब ब्याङ्किङ सेक्टर गर्दा अघि भनिहाल्नु भएको छ, अब अहिले चाहिँ 20.5 अरबभन्दा बढी हाम्रो देशमा चाहिँ फरेन एक्सचेन्जको रिजर्भ छ। वास्तवमा हामीलाई चाहिने 7-8 बिलियन डलरभन्दा बढी चाहिँदैन, 7-8 अरबभन्दा बढी चाहिँदैन।
भनेपछि हामीसँग लिक्विडिटी सरप्लस 8 खरब 10 खरब भन्छन्, मेरो एसेसमेन्टमा चाहिँ 15 खरबभन्दा बढी एक्सेस छ। खालि राष्ट्र बैङ्कको लिक्विडिटी सम्बन्धी नर्म्स चेन्ज गर्दै पुग्छ। हामीले हेऱ्यौँ भने तरलता के को लागि राख्ने त भन्दाखेरि चाहिँ भोलि कोही मान्छे पैसा झिक्न आयो भने त्यसको लागि दिने एनफ पैसा राख्नु पऱ्यो नि त ब्याङ्कले, नभए त फेरि अरू जस्तै हुने भयो। त त्यो भनेको चाहिँ हाम्रो लिक्विडिटीको मिक्स हेर्दा, डिपोजिटको चाहिँ त्यो मिक्सहरू हेर्दाखेरि चाहिँ 15% भन्दा बढी चाहिँदैन। तर राष्ट्र ब्याङ्कले अहिले मिनिमम 20 हुनुपर्छ भनेको छ, सामान्यतया 22 भन्दा तल नराख भन्ने उसको इन्टेन्सन छ। त्यो रेगुलेसन चेन्ज गर्ने बित्तिकै त 15 खरबभन्दा बढी ब्याङ्कहरूसँग अहिले लोन दिन सक्ने पैसा छ। त्यही भएर यहाँले देखिराख्नु भएको छ इन्ट्रेस्ट रेट ड्रास्टिकली घटाएको छ, तर पनि सेयरको भाउ बढ्दैन। सेयरको भाउ बढ्नलाई त त्यो नाफा बढ्नु पऱ्यो नि त, होइन? म चाहिँ जहिले पनि यो राष्ट्र ब्याङ्कको यो 15 करोड 20 25 करोडको नियम भन्दा पनि कम्पनी स्ट्रङ भयो भने नाफा बढ्छ, त्यहाँबाट कम्पनी स्ट्रङ बनाउन के के गर्नुपर्छ भन्ने किसिमको काम पर्छ भन्ने नै हाम्रो आग्रह थियो। र राष्ट्र ब्याङ्कको कार्यदलमा बस्ने पनि मैले मौका पाएको थिएँ। हामीले 2-3 महिना अगाडि रिपोर्ट पनि पेस गऱ्यौँ। त्यो रिपोर्ट अनुसार इम्प्लिमेन्ट जो राम्रो बढ्नेवाला छ, फेरि बढ्दैन है, क्लियर हुनु होला। जो राम्रो ब्याङ्कहरू छन् उनीहरूलाई इन्ट्रेस्ट स्प्रेड, अहिले ब्याङ्कहरूको नाफा किन घट्यो भनेर यहाँले हेर्नुभयो भने एउटा कारण अहिले त एनपिए बढेकै कारणले बढेको छ, होइन? अर्को राम्रै ब्याङ्कको जसको एनपिए कम छ उनीहरूको पनि नाफा किन घटेको छ भन्दाखेरि इन्ट्रेस्ट स्प्रेडको रेगुलेसन जुन राष्ट्र ब्याङ्कको छ 4% भन्दा बढी ब्याज अन्तर हुन पाउँदैन। तर राम्रा ब्याङ्कहरूको केसमा चाहिँ इन्ट्रेस्ट स्प्रेडको रेगुलेसन नराखौँ। यहाँले हेर्नु भने लोन म्यानेजमेन्ट फी लगाए धेरै चिजहरू राष्ट्र ब्याङ्कले गाइड गरेको छ, होइन? त्यो पनि रेगुलेसन चाहिँ त्यो इन्डिपेन्डेन्ट ब्याङ्कहरू आफैले गर्न पाउने हो भने ब्याङ्कहरूको नाफा बढ्न सक्छ। तर नाफा बढ्ने किसिमका केही रिकमेन्डेसन्सहरू हामीले गरेका छौँ। अब बिस्तारै राष्ट्र ब्याङ्कले त्यो पब्लिक गर्ला, यहाँलाई थाहा भइ नै हाल्छ। अहिले मेन कुरो ब्याङ्कहरूको समस्या भने एनपिएलको समस्या हो। यहाँले हेर्नु भने चैतभन्दा असारमा सुध्रेको अवस्था थियो, यो क्वार्टरमा फेरि बिग्रिया छ। अस्तिको आन्दोलनले पनि अलिअलि असर गर्यो होला, तर अर्को कारण चाहिँ के हुन्छ भने आन्दोलनको मात्रै यहाँले नहेर्नु होला, चाडबाड पर्व परेको बेलामा क्वार्टर एन्ड भयो भने त्यो बेलामा पनि रिकभरी राम्रो हुँदैन। त्यो चाहिँ यहाँले हिस्टोरिकली हेर्नुभयो भने एनपिए बढ्नुको वान अफ the factors त्यो पनि हुनसक्छ। त्यही हामी आत्ति नहालौँ, किन अक्टोबरमा टुरिस्टको चाहिँ इन्फ्लोहरू पनि राम्रो देखिन्छ, इन्डस्ट्रियलिस्टहरू पनि केही गर्छ भने कसिराख्नु भयो हुनाले राम्रो हुनसक्छ। तर ब्याङ्कको केसमा म यहाँलाई के आग्रह गर्न चाहन्छु भने सबै ब्याङ्क अब इन्भेस्टरको एङ्गलबाट भने डिपोजिटरको एङ्गलबाट त ब्याङ्कहरूमा आत्तिनुपर्ने स्थिति छैन, किनभने यहाँले हेर्नुभयो भने झन्डै 24% एउटा ब्याङ्कको 100 रुपियाँ लोन छ भने 24 रुपियाँ चाहिँ पुँजी कोष र यो ब्याड लोनको लागि गरेको प्रोभिजन छ, एनपिएको लागि प्रोभिजन हेर्नुभयो भने 24% जति छुट्याएको छ। त्यो हुनाले कुनै ब्याङ्कमा 5% 10% एनपिए हुँदैमा डिपोजिटरले आत्तिनुपर्ने छैन, तर यहाँहरू इन्भेस्टरहरूले चाहिँ आत्तिनुपर्ने छ, किनभने त्यसको लागि प्रोभिजन जुन सेट असाइड गरिन्छ, सेट असाइड गर्दाखेरि त नाफा बढ्ने भएन। र अर्को एउटा राम्रो पक्ष के छ भने मैले अब धेरै ब्याङ्कसँग त मैले सबै 20वटै ब्याङ्कसँग त कुरा गरेको छुइनँ, तैँले म दुई चारवटा ब्याङ्कसँग कुरा गर्दा चाहिँ के भन्नुहुन्छ भने लस गिभन डिफल्ट भन्ने टर्म हुन्छ क्या। अहिले उहाँहरूले प्रोभिजन छुट्याएको रकम चाहिँ 8-10 अरब छ, भोलि लसै हुने रकम कति हो त भन्दा 2-4 अरब मात्रै हो। भनेपछि त्यो पैसा फिर्ता आएर यहाँको नाफा बढ्ने र सेयर प्राइस बढ्ने सम्भावना पनि छ। तर त्यो कहिले हुन्छ त भन्ने प्रश्न आउँछ। त्यो भनेको चाहिँ एनपिए घट्नु पर्यो, नन ब्याङ्किङ एसेट घट्नु पर्यो। कहिले घट्छ भन्दा मेरो आफ्नो अनुभव चाहिँ के छ भने प्राइस चाहिँ करेक्सन भइसकेपछि ट्रान्ज्याक्सन हुन्छ र ब्याङ्कलाई खासै लस हुँदैन। यहाँले हेर्नुभयो भने घर जग्गाको लोन भने ब्याङ्कले कति पर्सेन्ट दिया होला, 100 रुपियाँको भ्यालुएसन गरेको ठाउँमा 40 रुपियाँ 50 रुपियाँ, धेरै दिया भए 60 रुपियाँ लोन दिया होला। भनेपछि 50 रुपियाँ दिएको छ, यो जग्गाको प्राइस घटेर 85 रुपियाँ भयो भने पनि त ब्याङ्क लस भएन। जुन अहिले 100 रुपियाँ पैसा जुन सेट असाइड गरिसकेको छ त्यो पैसा फिर्ता आउने भयो हुनाले यहाँहरूको चाहिँ त्यो ब्याङ्कको नाफा बढ्न पनि सक्छ र सेयर प्राइस बढ्ने सम्भावना छ। त्यसलाई चाहिँ अलिकति धैर्यता चाहिन्छ। अब मान्छेलाई के लाग्यो भने यो जग्गाको चाहिँ रिटर्न चाहिँ अब रेन्टसँग लिङ्क भयो छ भन्ने जब लाग्न थाल्छ मान्छेलाई तब कारोबार पनि बढ्न थाल्छ। कारोबार बढिसकेपछि चाहिँ ब्याङ्कले जुन चाहिँ प्रोभिजन सेट असाइड गर्नुभएको छ त्यो राइट ब्याक हुन्छ। राइट ब्याक भएपछि प्रोफिट बढेर ए सुन्ने न, मेरो चाहिँ आवाज त ठुलै छ। साथीहरू, अब हामी अहिले प्रश्नोत्तरको क्रममा पनि गरौँला, केही प्रश्नहरू यहाँलाई इच्छा छ डेफिनेटली सोध्न सक्नुहुन्छ। अहिले इन्ट्रेस्ट रेट यस्तो धेरै घटेको लगातार मलाई थाहा छैन। वास्तवमा जुन हामी इन्भर्स रिलेसनसिप हुन्छ भन्छौँ नि सेयर प्राइस र इन्ट्रेस्ट रेटको, त्यो हिसाबले त अहिले सेयर प्राइस असाध्यै माथि जानु पर्थ्यो, तर कम्पनीहरूको ब्याङ्कहरूको प्रोफिट नबढेको कारणले गर्दाखेरि पनि सेयरको प्राइस धेरै माथि नगएको हो। जब ब्याङ्कहरूको प्रोफिट बढ्न थाल्छ जान्छ, र ब्याङ्कको प्रोफिट नबढ्नुको कारण त ब्याङ्कहरूको शाखा पनि धेरै छ। एउटा यहाँहरूलाई म भनिहालौँ, बुटोलमा कति शाखा थियो, अहिले कति शाखा छन्, कति शाखा लसमा पनि होला। यति धेरै खर्चहरू छ, ब्याङ्कहरूले पनि जथाभावी ब्याङ्कहरू शाखा खोलेका छन्। सानिमाको रिटर्न अन इक्विटी किन बढी भयो भन्दाखेरि शाखा कम छ। जब शाखा कम भइसकेपछि थोरै शाखाबाट धेरै बिजनेस। सिङ्गापुर किन धनी भयो भन्दाखेरि जनसङ्ख्या थोरै छ, बिजनेसको साइज धेरै छ। धेरै शाखा हुँदैमा धेरै बिजनेस हुने प्रोफिट हुने होइन भन्ने कुरा हामी एकदमै क्लियर हौँ है। यो धेरैको भ्रम छ। मलाई चाहिँ सानिमा ब्याङ्कमा हुँदाखेरि सेयर होल्डर मेन चाहिँ बोर्ड अफ डिरेक्टर र धेरै साथीहरूको मसँग एउटा मात्रै मेजर गुनासो थियो। त्यो गुनासो के थियो भन्दा यसले शाखा धेरै खोलेन, शाखा धेरै खोलेन भन्नुहुन्थ्यो। म चाहिँ के क्लियर थियो भने मेजर शाखा त खोलिसकेका छौँ, तर धेरै शाखा खोल्यो भने त त्यसले नाफा घटाउने नै हो। रिटर्न अन इक्विटी, सेयर होल्डरको रिटर्न अन इक्विटी पनि घटाउने हो, स्टाफको बोनस पनि घटाउने हो, धेरै खोल्नुहुन्न भनेर मैले चाहिँ धेरै अडान लिएँ। त्यो बेलामा चाहिँ म धेरैको शत्रु पनि भएँ, तर अहिले चाहिँ ठिक गरिछस् भन्नु छ। तर ब्याङ्कहरूको शाखा धेरै भएर पनि प्रोफिट घटाएको छ। र म यहाँलाई के अनुरोध गर्छु भने हामीले राष्ट्र ब्याङ्कलाई यो अनावश्यक ब्याङ्कहरूको शाखाहरू चाहिँ पहाडमा, स्पेसली पहाडतिर धेरै छ, त्यो चाहिँ क्लोज गर्न दिनुहोस् उनीहरूलाई, किनभने उहाँहरूको चाहिँ नाफा घटेको छ त्यो कारणले भनेर हामीले आग्रह गरेको छ। त्यो घट्यो भने पनि राष्ट्र ब्याङ्कले बिस्तारै इम्प्लिमेन्ट गर्दै जान्छु भनेर भन्नुभएको छ। त्यो इम्प्लिमेन्ट हुँदै गयो भने मलाई लाग्छ ब्याङ्कहरूको नाफा पनि बिस्तारै बढ्दै जान्छ। अहिले ब्याङ्कहरूको क्यापिटल एडिक्वेसी केही ब्याङ्कहरूको टाइट छ, नभए अरू ब्याङ्कहरूको नर्मल लेभलमै छ, लिक्विडिटीको कुरै भएन। एसेटको क्वालिटी इस्यु छ, एनपिए चाहिँ जग्गाको कारोबार राम्रो हुन थालेपछि यो इम्प्रुभमेन्ट पनि हुन्छ। वास्तवमा असारमा इम्प्रुभमेन्ट भएको थियो, असोजमा अलिकति खस्केको अवस्था छ। यहाँले फिगरहरू हिजो ब्याङ्कहरूको छापिएको हेर्नुभयो होला, जसले सेयर लगानी गर्नुभएको छ सबैलाई चसक्क भयो होला। हिजो यदि बिहिबार हुन्थ्यो भने सेयरको प्राइसमा त रिफ्लेक्सन पनि हुन्थ्यो, अब आइतबार भोलि रिफ्लेक्सन हुन सक्ला। तर आत्तिनु पर्ने अवस्था छैन। राम्रो ब्याङ्कहरू छ भने चाहिँ जुन प्रोभिजन गरेको छ, प्रोभिजनको पैसा राइट ब्याक गरेर सेयरको प्राइस बढ्ने सम्भावना छ। मेरो आग्रह चाहिँ यहाँलाई के हो भने जुनसुकै ठाउँमा लगानी गर्नु छ भने त्यहाँको म्यानेजमेन्ट बोर्ड चाहिँ हेर्नु होला। यहाँले अब हाट्टौट्ट पाराले कसैले कमायो भने त सर्ट टर्म मात्रै हुन्छ। त्यो हुनाले मेरो आग्रह जहिले पनि फन्डामेन्टल्स हेर्नुभयो भने चाहिँ राम्रोसँग रातमा निन्द्रा लाग्छ, होइन? गलत मान्छे भयो भने के हुन्छ भने आज यसो माथि पुग्या हुन्छ। जस्तै चुनावमा पनि यहाँले हेर्नु भने धेरै भाषण गर्ने, हल्लाखल्ला गर्ने मान्छेको के हुन्छ, सर्ट लाइफ हुन्छ, अर्को चुनावमा हारिहाल्छ। किनभने यसो रियल चिज थाहा हुन्छ नि त, गुदी के हो भनेको थाहा हुन्छ। कम्पनीको गुदी हेरेर चाहिँ यहाँले लगानी गर्नुभयो भने मेरो विचारमा आत्तिनु पर्दैन। यहाँहरूलाई वारेन बफे यत्रो यहाँ इन्भेस्टमेन्टका गुरु साथीहरू हुनुहुन्छ, हाम्रो सन्जोगजी हुनुहुन्छ, हाम्रो सुभाष ढुङ्गानाजीहरू हुनुहुन्छ, उहाँहरूले धेरै चिज बताउनुहुन्छ। मलाई सेयर मार्केटको बारेमा थाहा छैन, मलाई पैसा कसरी कमाउने भन्ने चाहिँ थाहा छ, तर सेयरमा कसरी यो ट्रेडिङ हुन्छ थाहा छैन। म अहिले पनि ट्रेड गर्नु पऱ्यो भने म ब्रोकर साथीलाई नै बाबु यो किनिदिनु बेच्नु भनेर भन्छु। म आफै त्यो टिएमएसको अकाउन्ट भए पनि मैले ट्रान्ज्याक्सन गरेको छैन, मलाई थाहा छैन। तर 41 अरब चाहिँ हामीले 8 वर्षभित्रमा 5 अरबलाई 46 अरब पुर्याएको मान्छे चाहिँ म नै हो। हाम्रो नेतृत्व हाम्रो टिमले गरेको, एकजना मान्छेले केही गर्न सम्भव छैन। म जहिले पनि भन्छु 36 भएर होइन कि 63 भएर टिमले गर्ने हो। ब्याङ्क सफल हुनलाई पनि यति धेरै डिपार्टमेन्टहरू हुन्छ, त्यो टिमले गर्ने हो। मैले सौभाग्य पाएँ त्यो टिमको नेतृत्व गर्ने। म नोबेल ब्याङ्कमा हुँदाखेरि पनि नोबेल ब्याङ्क चाहिँ रिटर्न अन इक्विटीमा 1 नम्बर हुन्थ्यो। नोबेल ब्याङ्कलाई 5 वर्षपछि हामीले सानिमामा गएपछि जित्यौँ। अब अहिले म अरू कुनै ब्याङ्कको नाम पनि मैले लिन चाहिनँ, खालि मैले आग्रह के गरेँ भने ब्याङ्क वित्तीय संस्थाहरू डिपोजिटरको एङ्गलबाट आत्तिनुपर्ने अवस्था छैन, सेयर होल्डरको एङ्गलबाट चाहिँ कुन राम्रोसँग प्रोफेसनली म्यानेज छ त्यो चाहिँ हेर्नु होला भन्यो भने अब केही क्वेसन्सहरू भयो भने हामी क्वेसन पछि लिन्छौँ, होइन? हुन्छ, हस्, thank you so much. अब मैले धेरै चिज बोल्नु केही छैन, यहाँ धेरै एक्सपर्ट सेलिब्रिटी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको कुरा सुनौँ। Thank you so much for lending me your ears.